हेलो सोल्टी, के गर्दै हो?
एउटा यस्तो गाडी किनेको, यो गाडीलाई यसो नुहाइ धुवाइ गरिदिएको क्या। अब गाडी किनिहाल्यो झ्याप्पै पारेर, अनि अब यसले गाडीलाई यसो सरसफाइ त गर्नै पर्यो होइन। अब सरसफाइ गरेर गाडी चट्ट पारेर अब के भनेदेखि अब यो गाडीलाई यसो सरसफाइ गर्नु पर्यो भनेर यसो सरसफाइ गरिरहेको छु सोल्टी।
गाडी किन्नु नै भयो त अलि राम्रो किन्न पर्थ्यो, के किने यस्तो 21औं शताब्दीमा पनि गाडी?
तपाईँको कुरो सुन्दा पनि कोनि के त कोनि के त भने जस्तो के। अब एकचोटि यसो गाडीलाई चाहिँ अनुसन्धान गर्नुहोस् त कस्तो छ गाडी भनेर एकचोटि हेर्नुहोस् त उठेर। तपाईँले एकचोटि गाडी मजाले हेर्नुहोस्, तपाईँ गाडी हेर्नु भएको छैन अनि प्याच्चै भन्ने त्यो मुखमा चाहिँ खान पायो भने कच्चै नखाने र बस्न पायो भने छचक्कै नबस्ने अरे क्या, तल सियो पनि लाग्न सक्छ कि।
गाडीको मोडेल हेर्दा
फेल लगाइदिइसकेपछि अटोमेटिक क्या यहाँ राखेको गाडी एकैचोटि उडेर होइन कहाँ जाने तपाईँलाई, अब ठ्याक्कै उडेर जान्छ यो, उडेर जाँदैन, उडेर जाँदैन, उडेर जाने हो यो गाडी चाहिँ है। अब यस्तो हेर्नुहोस् हजुर, हामी जनताले चढ्ने गाडी भनेकै यही हो।
ओके छ त बरु,
अब राम्रो गाडी चढ्नको लागि यो किस्मत त हुनु पऱ्यो, किस्मत त छैन। पढ्ने बेलामा के गर्नु सकेन, जन्म हुने बेलामा नि अब गरिब भएर जन्म्यो, पढे लेखेको भए अलिक राम्रो हुने खाने भएदेखि त राम्रो पर्न हुँदैन। हेर्नुहोस् त आज 18 करोडको गाडी चढ्ने कति विवाद परेको छ होइन। अब हामी जनताले चढ्ने गाडी यस्तै हो हेर्नुहोस् सोल्टी। के गर्नु अब यस्तै हेर्नु गाडी एकचोटि हेर्नुहोस्, यस्तो राउन्ड मार्नुहोस् न त मेरो गाडी झ्याप्पै पारेर किनियो नि हौ गाडी त।
ओके छ त सोल्टी। तपाईँको गाडी चाहिँ एकदमै मन पर्यो क्या,
मेरो 18 लाखको गाडी कस्तो छ भन्नुहोस् त,
एकदम सही छ। म पनि अब यस्तै किन्नु पर्ला अब।
18 करोडको गाडी त खर्रा छ नि त मेरो झन्।
खतरा छ, चार चक्कै छैन, अब फ्लाइट उड्ने सिधै अब। ओ दाइ, सब्जी खेती गर्नुभयो कि हो?
हजुर
सब्जी त टन्न छ त बारीमा।
अब सब्जी खेती लाग्यो नि हौ,
अनि कति वर्ष भयो सब्जी खेती गर्नु तपाईँले?
अब यस्तै यहाँ सब्जी खेती लगाइहाल्यो। अब सब्जी खेती लगाएर म त अब नेपालमै केही गरौँ भनेर सब्जी खेतीमै लागेको छ भाइ।
हो र, म त अब नेपालमा रोजगार छैन, अब विदेश जान आँटेको।
ठिक्कै यही बुद्धिले गर्दाखेरि चाहिँ हजारौँ युवाहरू चाहिँ विदेश पलायन भएका छन् नि त। आफ्नै देशमा गर्नु पऱ्यो क्या, हेर्नुहोस् है, आफ्नो देशमा गरे के हुँदैन, सुना फल्छ क्या, सुना फल्छ, गरे सुना फल्छ। सबै युवाहरू जति विदेश विदेश विदेशमा के रुखका यात्राका बोट हुन्छन्, विदेशमा रुखका बोट हुन्छन् पैसाको,
सुनेको छु के के त पैसाको रुखै हुन्छ र भनेर।
आफ्नै देशमा खुन पसिना बगायो भने सुन फल्छ। त्यही भएर मैले त सब्जी खेती लागेँ। अब विदेश जाने होइन, आफ्नै स्वदेशमा केही गर्ने हो। सब्जी खेती गरौँ, बाख्रा पालन गरौँ, कुखुरा पालन गरौँ, गाई बस्तु भैँसी सुँगुर पालन गरौँ, ए पैसा त आफ्नै देशमा छ नि त। सबै विदेश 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 हरन बजाएर विदेश गएर हुँदैन। अब हजारौँ युवाहरूले दुःख पाएका छन् विदेशमा गएर, हजारौँ गीत चेलीबेटीले दुःख पाएका छन्। आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा रोजगारी गरौँ, सरकारको मुख नताकौँ।
हुन तपाईँले त भन्नुभयो कतिजनाले गर्ने सब्जी खेती, दुनियाँले सब्जी खेती गर्दैछ, केही रोजगारी हुनु पऱ्यो नि त नेपालमा।
गर्नु पर्यो नि त रोजगारी। के सरकारले घरमा आएर रोजगारी गर भनेर दिन्छ? गर्नु पर्यो, दिलाउनु पर्यो। पढ्नेलाई गुच्चा खेलेर हुँदैन, अर्काकी स्वास्नी जिस्काएर हुँदैन, रौसी खाएर हुँदैन, तास जुवा खेलेर हुन्छ। पढ्नु पर्यो, पढालेखा गर्नु पर्यो,
अच्छा, इसीलिए तुम आजकल मुझसे प्यार नहीं करते।
पर्यो नि त। म चाहिँ सब्जी खेती लगाएँ, अब विदेश सिधै जाइँदैन। हेर भाइ,
ल ल हुन्छ दाइ, अब म पनि अब हेर्छु अब।
झ्यापै लगाइएको छ। अब यसलाई चाहिँ कहाँ लगेर चाहिँ सेलिङ गर्ने भन्ने चाहिँ कुरामा चाहिँ अलिकति थिङ्किङ सोचिरहेको छु। अब नेपालमा मार्केटिङ पनि छैन। फेरि आफू चाहिँ एकदम होइन, no chicken no mutton I'm only vegetable भने जस्तो होइन, म चाहिँ भेजिटेबल एकदम रुचि राख्ने मान्छे, त्यही भएर।